हेलो साथीहरू, welcome back to my new vlog. आज चाहिँ हामी अचानकै यो प्लान चाहिँ not pre planned है, यो चाहिँ अचानक बनेको प्लान हो हाम्रो। So we are heading to Phulbari. मेरो बाबुलाई घुमाउन लैजान्छु भनेर सोचेको थिएँ मैले पहिल्यैबाट। सो मेरो माइतबाट चाहिँ फुलबारी नजिक भएको भएर बाबुलाई नयाँ कुरा हेर्न, एक्सप्लोर गर्न पनि हुन्छ भनेर सोचेको थिएँ।
बिचरा होइन।
सो सोच्दा सोच्दै भन्दा भन्दै के भयो भन्दाखेरि हुन्छ त्यहीँ जाऊँ, नास्ता खाऊँ त्यहीँ गएर भन्ने कुरा भयो घरमा। सो हामी त्यसरी नै प्रिपेयर भएर गयौँ। एन्ड गइसकेपछि हामी एकदमै डराएको थियौँ because हामी अलमोस्ट लाइक 5 भइसकेको थियो हामी त्यहाँ पुग्दाखेरि। सो हामीले पहिला गेटमा सोध्यौँ कति बजे बन्द हुन्छ भनेर। मेरो बहिनीले 6 बजे भन्दैछ, बट गार्ड दाइलाई सोधेपछि it was 7 बजे and we were very happy, किनभने अचानक प्लान बन्यो, गयौँ, फोटोसोटो खिच्ने, बाबुलाई एकछिन रमाइलो गराउने एन्ड then after खाएर अनि घर फर्किने भन्ने सल्लाह भएको थियो हाम्रो। ड्याडी, मम्मी अनि बाबु बाइकमा आएको भएर चाहिँ पहिल्यै पुगिसक्नु भएको थियो र फोटो खिचिराख्नु भएको थियो बाबुसँग। यो हो मेरो मम्मी एन्ड बाबु, फोटो सेसन हुँदैछ यहाँ चाहिँ है। सो त्यसपछि हामी चाहिँ माथितिर लाग्यौँ पहिला खाऊँ भनेर, किनभने it was already 5। So सबैजनालाई एकदमै भोक लागिसकेको थियो। एन्ड हामी खानालाई बस्नलाई एउटा ठाउँ खोज्दै थियौँ। हामी हेर्दै हेर्दै बाबुलाई डुलाउँदै डुलाउँदै माथि गयौँ। अहिले चाहिँ मेरो बाबु अलिअलि हात समातेर हिँड्नु थालेको छ है। इन्डिपेन्डेन्टली चाहिँ त्यस्तो राम्रोसँग चाहिँ हिँडिसकेको चाहिँ छैन है। सो उसलाई चाहिँ मजाले नयाँ ठाउँ एक्सप्लोर गराऊँ भनेर एकदमै इच्छा भएको भएर चाहिँ हामी जाँदै थियौँ माथितर्फ। हेर्नुहोस् है, उसलाई चाहिँ हामीले जिराफ पनि देखायौँ। सो हामी चाहिँ पुग्यौँ आफ्नो डेस्टिनेसनमा खानालाई। सो यो चाहिँ पुरै है मासु फुटाए चाहिँ गरेर, त्यो चाहिँ आइस हो, एकदमै गर्मी भएको भएर हामीले चाहिँ वाटरमेलोन स्प्राइटमा राखेर खाने भनेर सोच्यौँ। सो डेडलाई खानेकुरा दिँदाखेरि ऊ पनि थपक्क गएर बस्यो, बाबु पनि। Then after बाबुलाई पनि हामीले दियौँ, आफै खान्छ भनेर हात सात धोएर राखेको थियौँ। ऊ चाहिँ डेडीसँगै गएर बस्यो है। एन्ड then after यहाँ चाहिँ सर्भिङ हुँदैछ नास्ताको। So this was the juice made by me. अनि यो हो हाम्रो नास्ता, म चाहिँ खाँदैछु। हाम्रो नास्तामा त्यही चिउरा, भुजा, चुकौनीहरू है। यो चाहिँ papaya, starting from healthy food. अनि अब चाहिँ हामी सबैजना खाएर इन्जोय गरिरहेछौँ। This was the pack up. हामीले फोहोर पनि एउटा झोलामा बाँधेर डस्टबिनमै फाल्यौँ है। एन्ड then after अब हामी फोटो सेसन गर्दै बिस्तारै टिकटक बनाउँदै फर्किन्छौँ, बाबुलाई घुमाउँदै है। यही नै थियो आजको दिन, एकदमै रमाइलो भयो। मेरो बहिनी पनि आएको थियो, मदर्स डेको एक दिन पछाडि गएको नि त घुम्नुलाई। यस्तो रमाइलो भयो, कुरा नगर्नु। स्याटरडे थियो, सो मेरो बुहारीको मेरो डेडीको पनि छुट्टी थियो। सो हामी चाहिँ यसरी नै हाम्रो स्याटरडे बित्यो। हजुरहरूको स्याटरडे कस्तो भयो त साथीहरू?